नमस्ते सम्पूर्णमा, 안녕하세요 여러분। आजको भिडियो हामी उन्सोङजाङ भन्ने बिलको बारेमा हेर्छौँ। यो उन्सोङजाङ भनेको कस्तो बिल हो भने नि, अब कुनै व्यक्तिले सामान पठायो हैन, अब त्यो सामान पठाएको व्यक्तिले अब सामान त कि गाडीमा पठाइन्छ कि जहाजमा पठाइन्छ हैन, पानी जहाजमा अर्थात् केहीमा पठाउँछ। अब हो त्यो सामान जुन व्यक्तिले पठायो हो त्यो व्यक्तिले चाहिँ अब कसले लगिदिन्छ, गाडीमा हालेको छ भने ड्राइभरले लगिदिन्छ हैन। हो त्यो ड्राइभरलाई दिने, जुन व्यक्तिले सामान पठायो त्यो व्यक्तिले चाहिँ एउटा बिल ड्राइभरलाई दिएको हुन्छ र त्यो बिलमा के के उल्लेख गरिएको हुन्छ, उसले के सामान पठाएको हैन, कसलाई पठाएको, कहाँबाट पठाएको, कहाँ पठाएको हैन, यी सबै कुरा डिटेलमा उल्लेख गरेको हुन्छ क्या हैन। हो त्यो बिललाई चाहिँ उन्सोङजाङ भनेर भन्ने। उन्सोङजाङ भनेको चाहिँ एउटा बिल हो जुन चाहिँ सामान पठाउने व्यक्तिले माध्यम भएको व्यक्ति अर्थात् सामान पुर्याइदिने व्यक्तिले चाहिँ एउटा बिल दिएको हुन्छ। हो त्यो बिललाई चाहिँ उन्सोङजाङ भनेर भन्छ। यसको पिक्चर लास्टमा म देखाइन्छु कस्तो हुन्छ। अब मान्नुन गसुन मोसमनिका भनेर भनेको छ। मिल्ने कुरा चाहिँ के हो त हैन, यहाँ उन्सोङजाङमा उल्लेख हुने सबै टपिक चाहिँ यो टेबलमा दिएको छ र हामीले यहाँ के लाउनु पर्छ र मिल्ने कुरा चाहिँ छान्नुपर्छ। के कुरा चाहिँ मिल्छ त्यो यी चारवटा अप्सन मध्ये एउटा अप्सनमा छ, त्यो छान्नुपर्छ। सुरुमा यसमा हेरौँ, उनिम सनबुल भनेर भनेको छ। उनिम भनेको भाडा हैन, ढुवानी भाडा, भाडा सनबुल भनेको भुक्तानी हैन, सनबुल भनेको भुक्तानी गरिसकेको भनेको है। यहाँ अब यहाँ उल्लेख गरिसकेको छ भनेपछि सुरुमा भाडा लिने त्यसपछि पुर्याइदिने रहेछ कुरो हैन। उनिम भनेको गाडी भाडा हैन, ढुवानी भाडा, सनबुल भनेको चाहिँ भुक्तानी। कति रहेछ? 3500 वोन रहेछ हैन, सामचन ओबेगोन। त्यसपछि मुलफुम खाएक भनेर भनेको छ। मुलफुम भनेको सामान हैन, सामानको मूल्य चाहिँ कति रहेछ? 30,000 हो कि हैन, 30,000 चाहिँ सामानको मूल्य रहेछ। अनि छप्सो इल्चा भनेर भनेको छ। छप्सो भनेको दर्ता मिति, कहिले दर्ता गरेको रहेछ? 2014 11 को 10 गते हैन, 11 महिनाको 10 गते चाहिँ यो छप्सो गरेको रहेछ। अनि फान्नुन साराम भनेको पाउने व्यक्ति हैन। अब यो उन्चोङजाङ मार्फत केही सामान त पठाएको होला नि त, ओ त्यो सामान चाहिँ कसले पाउने रहेछ? खिम हानगुकले पाउने रहेछ है। फानुन साराम नबिर्सिने, फानुन साराम चाहिँ खिम हानगुक। अब यताको कलममा यहाँ के छ त? उन्चोङजाङ बन्नु भनेर भनेको छ। यो भनेको चाहिँ त्यो बिल नम्बर कति हो त भनेर दिएको छ, यहाँ दिएको छ फालखु सा ए सा साम इल ए छिल युक युक सा हैन, यो चाहिँ बिल नम्बर भयो। अनि फिगो भनेको नोट, टिप्पणी के भनेको छ नोटमा? फुजेसी ख्यङबी सिरे मात्किम भनेर भनेको छ हैन। फुजे भनेको अनुपस्थित भएको समयमा यदि यो सामान पुर्याउँदाखेरि हैन, यो सामान सम्बन्धित ठाउँमा पुर्याउँदाखेरि सम्बन्धित व्यक्ति अर्थात् सामान लिने व्यक्ति चाहिँ अनुपस्थित, यो फुजे भनेको उपस्थित नहुने हैन, अनुपस्थित भएको बेलामा चाहिँ ख्यङबिसिल भनेको चाहिँ गार्डको कोठा हैन, गार्ड बस्ने कोठा अर्थात् गार्ड अफिस भनौँ, त्यहाँ चाहिँ मात्किम भनेको जिम्मा लगाउने रहेछ। यदि मान्छे भेट्यो भने त त्यसैलाई दिने, भेटेन भने चाहिँ गार्डको रुममा हैन, गार्ड अफिसमा चाहिँ बुझाउने रहेछ। अनि हानगुक फेनिजम भनेको यो पठाउने व्यक्तिको ठेगाना कहाँबाट पठाएको रहेछ? हानगुक फेनिजम। अनि फोनिनुन सारम भनेको पठाउने व्यक्ति चाहिँ को? रिहान। रिहानले पठाएको रहेछ, रिहानको ठेगाना हानगुक फेनिजम हैन, पाउने चाहिँ खिम हानकुक भन्ने व्यक्ति रहेछ। अब यो हामीले के लायौँ? यो उन्सोङजाङ भनेको अ काइन्ड अफ बिल हो हैन, वे बिल, बाटो बिल भनेको पठाउने व्यक्तिले के के पठाएको छ भनेको सबै कुरा उल्लेख गरेर चाहिँ ड्राइभरलाई दिने हो, हो त्यसलाई चाहिँ उन्सोङजाङ भनेर भनिन्छ। अब हामीले यी सबै के लाइयो होइन, यहाँ सबै के के छन् ती सबै हेरियो। अब अप्सन जाउँ, हामीलाई मिल्ने कुरो चाहिएको छ। एक नम्बर उनिमुन फेसुङ हुए फात्सुम्निदा भनेर भनेको छ। भाडा चाहिँ डेलिभरी गरिसकेपछि लिन्छ अरे हो त? होइन। यहाँ सनबुल भनेर भनिसकेको छ नि, सनबुल भनेको पहिले भुक्तानी गर्ने भनेर भनेको क्या हैन, सुरुमा भुक्तानी गर्ने त्यहाँपछि पुर्याइदिने हो क्या। अब फेसुङ हुए होइन, फेसुङ छने चाहिँ हो, यो मिलेन। दुई फादुल सारामी अप्सुल्ते ख्यङबिसिरे मात्किमनिदा भनेर भनेको छ हैन। लिने व्यक्ति नभएको बेलामा चाहिँ हैन, यदि लिने व्यक्ति अर्थात् प्रापक चाहिँ रहन्छ भने ख्यङबिसिलमा जिम्मा लगाउने भनेर भनेको छ। अनि फिगोमा त्यही भनेको छ, यहाँ त्यही त हो नि हैन, फुजेसी ख्याङबिसिरे मात्किम भनेर भनेको छ नि। 2 नम्बरको अप्सनले पनि त्यही भन्यो भने हामीलाई मिल्ने कुरा के हो भनेर भनेको थियो, यही हो 2 नम्बरको। तेस्रो अप्सन उन्सोङ मुल्फुमे खाग्यगुन सामछन ओबेको निम्निदा भनेर भनेको छ हैन। जुन सामान चाहिँ उन्सोङ गर्दैछ पठाउँदैछ हैन, त्यो सामानको मूल्य चाहिँ 3500 हो त होइन, 3500 त के हो, लाने गाडी भाडा हो नि। वास्तवमा त्यो सामानको मूल्य त कति हो, 30,000 हो। तेस्रो अप्सनले त्यो सामानको मूल्य 3500 हो भनेर भनेको छ, यो होइन। चौथो अप्सन रियानसिगा उन्सुङ मुल्फुमुल फात्सुम्निदा भनेर भनेको छ, हो त। अब यहाँ फानुन सारामा कसको नाम छ, खिमहानगुको छ नि, तर यहाँ चाहिँ अप्सन 4 ले के भन्यो, रियानले चाहिँ त्यो सामान पाउँछ भनेर भन्यो, होइन नि, रियानले त पठाएको हो नि। फोनिनुन सारामा रियानको नाम छ भने 4 को अप्सन पनि होइन हैन, चौथो अप्सन पनि होइन, 1 3 र 4 होइन, 2 नम्बरको हो एन्सर। त्यही हो, हामीलाई मिल्ने कुरो चाहिएको थियो हैन। ल आजलाई यति नै। भिडियो कस्तो लाग्यो, ठिकै लाग्यो, राम्रै लाग्यो भने कृपया भिडियोलाई लाइक र सेयर गर्नुहोला र च्यानल सब्सक्राइब नगर्नु भएको साथीहरूले च्यानल सब्सक्राइब पनि गर्नुहोला। यस्तो क्वेसन इक्जाममा आयो भने नचुकिने भनेर त्यो थोरै भए पनि तपाईँलाई इक्जाममा सहयोग होस् भन्ने अपेक्षाका साथ मैले यो भिडियो बनाएको छु। Thank you so much. हाम्रो भेट अर्को भिडियोमा हुनेछ।